सरकारले शुक्रबार साँझसम्म बस्ती हटाउन सूचना जारी गरेपछि थापाथली स्थित बागमती किनारको सुकुम्बासी बस्तीका सुकुम्बासी नागरिक आक्रोशित बनेका छन्। सरकारले शुक्रबारसम्ममा बस्ती खाली गर्न निर्देशन जारी गर्दै अटेर गरेको अवस्थामा शनिबार डोजर चलाउने चेतावनी दिएपछि सुकुम्बासी नागरिक आक्रोशित बनेका हुन्। एक रिपोर्ट।
सरकारले शुक्रबार साँझसम्म बस्ती हटाउन सूचना जारी गरेपछि आज थापाथली स्थित बागमती किनारको सुकुम्बासी बस्तीको वातावरण त्रास, आक्रोश, अन्यलताको हलचलसँगै हृदय विदारक बनेको छ। प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको सरकारले सुकुम्बासी समस्या समाधानको विधि र प्रक्रिया बिनै डोजर चलाएर र बल प्रयोग गरेर सुकुम्बासी बस्ती खाली गराउन खोजेको भन्दै सुकुम्बासी बस्तीमा आज हलचल मचिएको हो। आज साँझसम्म बस्ती खाली गराउन माइकिङ गरी सूचना जारी गरेपछि बस्तीका नागरिक कुनै विकल्प बिना र सर्ने पर्याप्त समयसम्म उपलब्ध नगराइएको भन्दै सरकारप्रति आक्रोशित बनेका थिए।
नयाँ तरिकाले होस् न भनेर युवा हो, अब सबैजना मिलेर यसले राम्रो काम गर्छ कि भनेर उसलाई अगाडि सार्यो। तर उसले अगाडि सारिसकेपछि यस्तो सर्वसाधारण जनतालाई सुकुम्बासीले एक्कासी त्यसरी 2 दिनको टाइम दिएर चाहिँ यसरी चाहिँ बिचली चाहिँ पार्नु मिल्दैन कि।
सरकारको यो कदम विरुद्ध आज सुकुम्बासी बस्ती आन्दोलित बनेको थियो। वास्तविक सुकुम्बासी पहिचान गरी उनीहरूको पुनर्वास बिना हटाउने निर्णय मान्य नहुने र सुकुम्बासी समस्या नभई सरकारको जिम्मेवारी भएकोले सुकुम्बासीहरूलाई जग्गा तथा लाल पूर्जासँगै वैकल्पिक व्यवस्थापन गरिनुपर्ने उनीहरूको माग रहेको छ।
सुकुम्बासीलाई देखाएर चाहिँ तपाईँको सुन्दर सहर चाहिँ विकृति भयो भन्न पाइँदैन। ती सुकुम्बासी पनि मान्छे हुन्, तिनै सुकुम्बासीले भोट दिएर जो जो चाहिँ सत्तामा गएका हुन् आज तिनीहरू गइरहेका छन्। अनि तिनीहरूलाई चाहिँ तपाईँको के अरे दण्डको डन्डी चलाउने सत्तामा गएपछि त्यो मिल्छ? मानवता विरोधी काम हो त्यो। हेर्नुहोस्,
जेनजी आन्दोलनको आडमा नै बनेको नयाँ सरकारले सुकुम्बासीको समस्यालाई दिगो समाधान गर्नुपर्ने आन्दोलनमा ऐक्यबद्धता जनाउन आएका जेनजी अभियन्ताहरूले समेत बताएका छन्।
शासकीय सुधारको 100 बुँदे बाचा पत्रमा पनि उहाँले 91 बुँदामा चाहिँ भूमिहीन सुकुम्बासीको समस्या 1000 दिनभित्रमा चाहिँ समाधान गर्छु भनेर लेख्नु भएको थियो एकातिर। फेरि अर्कोतिर चाहिँ यही सुकुम्बासी बस्तीमा चाहिँ आज राज्यले डोजरको आतङ्क मचाइरहेको छ। त्यस कारणले गर्दा यो राज्यले यो आतङ्क मचाउन बन्द गर्नुपर्छ। गरिबहरूमाथिको यो अन्याय हो, यो संवैधानिक हक विपरीत पनि छ भनेर चाहिँ हामी पीडितहरूको पक्षमा हामी उभिएका हौँ।
आन्दोलन चलिरहँदा बस्तीमा वर्षौंदेखि जीविकोपार्जन गर्न खोला किनारमा बनाइएका झुपडी, टहराहरूमा रहेका भाँडाकुँडा, ओछ्यान, टहरा छाएका जस्ता पाता, काठका फ्ल्याग जस्ता सामानहरू प्याकिङ गर्दै गर्दाको दृश्यसँगै अब के गर्ने के नगर्ने भन्नेमा नागरिकमा छाएको अन्यलताको परिदृश्य भने साँच्चीकै हृदय विदारक थिए।
कता जाने भने सोच्ने ठाउँै छैन, उपाय नि केही छैन भनेको अब कहाँ जाने के गर्ने भन्ने उपाय नि छैन। कोठा एउटा सानो पाए पनि यो आफूले जोरेको सामान चाहिँ त्यहाँ हुर्राउन पाए, सुत्नु त बाटोमा सुत्दा पनि ठिक हुन्थ्यो भन्ने मात्रै यो तल्कन आइरहेको छ। रातभरि सुतेको पनि छैन हामी, यत्तिकै पिरै पिरले हिँडिरहेछौँ।
अब यसको विकल्प चाहिँ अब सरकारले भत्काइदिन्छ, भत्काइदिएपछि यहीँ माटो हुन्छ, यही माटोलाई पाल लिएर हालेर यहीँ बसेर हामीले चाहिँ बसोबास गर्ने, जाने ठाउँ छैन, कहाँ जाने त भन्ने कुरो चाहिँ जनताहरूको चाहिँ यही कुरा आइरहेछ।
सुकुम्बासी बस्तीबाट उठाउँदै गर्दाको आक्रोश र निराशाका बीच पनि सरकारले नयाँ विकल्पसहितको दिगो समाधान दिने र आफूहरूको जीवन दुःखदायी भए पनि पुस्ताका लागि उज्जवल भविष्य आउनेमा भने आशावादी रहेको समेत उनीहरूले व्यक्त गरेका छन्।
अब के जे गरे पनि पढाउनु त पऱ्यो, हाम्रो पालामा पढ्न पाएनौँ, दुःख पाइयो। अब तिमीहरू चाहिँ अब अहिलेको पालामा पढ्नुपर्छ भनेर बच्चाहरूलाई त्यही दिइरहेको छु मैले चाहिँ। अब बच्चाहरूको भविष्य किन भने भोलिको दिनमा त धेरै उज्जवल हुनैपर्छ होइन। सधैँ अब यस्तो हामी जस्तै अब किन दुर्गम क्षेत्रबाट आयो, हामी त नुवाकोट जिल्लाको मान्छे पहिला एउटा टुकीबट्टीमा पढ्न पनि पाएन, स्कुल पनि टाढा टाढा थियौँ होइन, त्यस्तो भएर आयौँ। अब तिमीहरूको पालामा चाहिँ पढ्ने उमेर छ, भाग्य पनि छ होइन, हाम्रो त भाग्य पनि दुर्भाग्य पनि रहेछ भन्ने म चाहन्छु सर। अब मैले चाहिँ किन राज्यले अब हामीलाई काहीँ ठाउँ खोजेर राखिदिए हुन्छ, सधैँ कहिले खोलाले तर्साउने कहिले अब बाली सरकारले तर्साउने हुन्छ, अब के गर्ने होला भनेर त्यही तल्काना बसिरहेको छ। अब के चाहिँ गर्ने होला त, अब हामीलाई के विकल्प गर्दै हुन्छ, अब हाम्रो के छानबिन गरेर दिए हुन्छ, हुनेलाई के गर्ने नहुनेलाई के गर्ने, त्यही छ अब मेरो त शुभकामना होइन। उहाँ अब आउनु नयाँ सरकारले हामीलाई केही गर्दै हुन्छ।
यता राष्ट्रिय मानव अधिकार आयोगले समेत सरकारले कानुनको प्रक्रिया पुर्याएर कुनै पनि सुकुम्बासी बस्ती उठाउन सक्ने भए पनि वास्तविक सुकुम्बासीहरूको पहिचान गरी त्यसको वैकल्पिक व्यवस्थापन गरी बस्ती सर्नका लागि पर्याप्त समय उपलब्ध गर्नुपर्ने जनाएको छ। नेपाल सरकारले 1993मा मानव अधिकारमुखी विकासको प्रतिबद्धता जनाएको हुँदा सोही अनुरूप विकास गर्न सक्यो भने यसले सुकुम्बासीको हकमा पनि दिगो समाधान गर्न सक्ने भन्दै विकास, अधिकार र कर्तव्यको सन्तुलनमा अगाडि बढ्नुपर्नेमा आयोगले आग्रह समेत गरेको छ।
वास्तविक सुकुम्बासी जो हो उहाँहरूको चाहिँ व्यवस्थित रूपमा त्यो यकिन तथ्याङ्क लिएर त्यसपछि व्यवस्थापन गर्नुपर्छ र कुनै पनि ठाउँबाट बस्ती उठाउँदा त्यसको विकल्प दिएर मात्रै उठाउनुपर्छ भन्ने मानव अधिकार आयोगको धारणा हो। यो धेरै पटक राष्ट्रिय मानव अधिकार आयोगले भनिसकेको, सरकारलाई पठाएको विषय हो। मानव अधिकार आयोगले चाहिँ जहिले पनि बसोबासको अधिकारको सम्मान गर्नुपर्छ, मानव अधिकार आयोगले त्यो कुरा सधैँ भन्छ र त्यो गर्नलाई चाहिँ सरकारले कुनै पनि ठाउँबाट बस्ती उठाउन सक्छ, सरकारले कानुनको प्रक्रिया पुर्याएर, तर त्योभन्दा अगाडि उसको वैकल्पिक व्यवस्था चाहिँ गर्नुपर्छ। यो विषयमा चाहिँ मानव अधिकार आयोग मात्रै नभएर सर्वोच्च अदालतले पनि पटक पटक बोलिसकेको अवस्था छ।
जुन सरकारले जुन खालको घोषणा गरेको छ र अब यसको विशेष गरेर यहाँको विकास र निकास र यसको दिगो समाधान र त्यस्तै गरी मानवीयताको पाटोमा कसरी सन्तुलन गरेर लैजान्छ त्यो भने अब सरकारले चाल्ने कदमबाट प्रश्न हुन्छ। क्यामेरामा कृष्ण बलामीको साथ श्याम राणा मगर, थापाथली, काठमाडौँ।